सर्वप्रथम त सुनौलो.com लाई सब्स्क्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
दर्शकबिन, आज भने तपाईहरुलाई चाहिँ मैले यो लोकल कुखुरालाई चाहिँ कस्तो खालको घाँस खुवाउँदा राम्रो हुन्छ, कुन कुन जातको घाँस खुवाउने, यो विषयमा चाहिँ केही जानकारी दिनको लागि आएको छु। यो अर्थुङ्गे घाँस हो। तपाईहरु हाम्रो जुनसुकै ठाउँमा पनि हुन्छ करेसाबारीमा। यो चाहिँ हामीले लोकल कुखुरालाई खुवाउन सकिन्छ। त्यसको साथसाथै अर्को यो हुन्छ, यो चाहिँ भनेको बढी चिसैलो ठाउँमा हुन्छ। चिसैलो ठाउँमा यो चाहिँ जहाँ पायो त्यहाँ पाउँदैन। यो चाहिँ मान्छेले पनि तरकारी खानु मिल्छ, कोही कतिपयले खाएको देख्छु म, हामीले पनि खाएका छौँ। यो तरकारी खानु मिल्छ। यो दियो भने चाहिँ एकदमै राम्रो हुन्छ कुखुराको लागि। अनि अर्को घाँस यो खालको पनि छ। यो चाहिँ तपाईँ हाम्रो ठाउँमा बोकेझार भन्ने गर्छ। आज म यिनै घाँसहरू काटेर खुवाएको भिडियो तपाईँहरू सामु लिएर आउनेछु। अर्को यो घाँस हो। यो चाहिँ मैले तपाईँलाई भनिसकेँ, यो चाहिँ तपाईँहरूले पनि तरकारी खान मिल्ने खालको घाँस हो। यो चाहिँ कुखुरालाई एकदमै राम्रो हुन्छ। यसको त त्यति खेती पनि गर्नु पर्दैन, तपाईँ हाम्रो करेसा बारीमा पनि हुन्छ। चिसैलो ठाउँमा चाहिँ यो चाहिँ हुने गर्दछ। अब भने तपाईँहरूलाई यहाँ अर्को भिडियो, अर्को खालको, यो चाहिँ बन्दा छ। जुन तपाईँहरूकोमा बन्दा त्यति राम्रो फलेको छैन, काउलीहरू त्यति राम्रो फलेको छैन, तर त्यसको बोटहरूलाई चाहिँ सदुपयोग कसरी गर्ने भन्दाखेरि तपाईँहरूको घरमै लोकल कुखुरा पाल्नु भएको छ भने यो काउली, यो बन्दा छ जुन, यसको पातहरू चाहिँ तपाईँहरूले मसिनो बनाएर ढुट्याएर चाहिँ दिनु सक्नुहुन्छ लोकल कुखुरालाई। तपाईँले यो घाँस खुवाएको लोकल कुखुरा भने एकदमै राम्रो हुने गर्दछ। यहाँ हेर्नु होला, म यसको पातहरू टिपेर आज म दिनेछु। यो चाहिँ तपाईँ हाम्रो करेसा बारीमा खेरो जाँदाखेरि खेरो जाने हो। यो खेरो जानेलाई चाहिँ लिएर घरमा हामीले यस्तो चाहिँ काम नलाग्ने बोटहरू हुन्छ, यो पनि लगेर हामीले दिन सकिन्छ। यो काउली फुल्नु नसकेको नराम्रो काउलीको बोटहरूलाई आज चाहिँ लगेर म कुखुरालाई दिँदैछु। यहाँनिर करेसा बारीमा काउलीको पातहरू, काउली मजाले नलागेको काउलीहरूलाई चाहिँ लाँदैछु म। त्यो जुन बिग्रेको बोटहरू, बिग्रेको भन्दा पनि त्यो छुट्टिएको पातहरू लिएर यसरी काटेर दिनुभयो भने अझै राम्रो हुन्छ। यसरी गर्नुभयो भने तपाईँहरूले लोकल कुखुराको लागि एकदमै राम्रो हुन्छ। दाना अलिक कम खान्छ। यदि हामीले यो घाँस चाहिँ खुवाउन जानियो र घाँस खुवाउन सक्यो भने मासु पनि टेस्टी हुन्छ। अर्को कुरो दाना अलिक बचत हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यदि जति सम्भव छ भने यसरी घाँसहरू र प्लस दाना गरेर खुवाउनु भयो भने राम्रो हुन्छ। तपाईँहरूलाई लकडाउनको समयमा केही आफ्नै घरमै बसेर आइडियाहरू तपाईँहरूलाई मैले बुझेको र जानेको दिइराखेको छु। कस्तो लागिराखेको छ दर्शकबिन, कुन ठाउँबाट हेर्नुहुँदैछ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले बनाएको भिडियोहरू कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनु होला। म तपाईँहरूलाई यही जानकारी गराउँछु। आज चाहिँ यहाँनिर सधैँ म प्राय थोरै कुखुरा भए पनि घरमा थोरै कुखुरा छ, फार्मभन्दा बाहिर यता आफू बस्ने घरमा चाहिँ थोरै कुखुरा भए तापनि म प्राय घाँस खुवाउने गर्दछु। त्यो भएको कारणले गर्दाखेरि घाँस 50% नभनौँ 40% जति म घाँस खुवाउँछु। अहिले यसरी घाँस खुवाउँदाखेरि कुखुरालाई मासु चाहिँ एकदमै टेस्टी हुन्छ। अब चराउने एरिया ठाउँ छ भने एकदमै राम्रो हुन्छ र चराउने एरिया ठाउँ छैन भने यसरी तपाईँहरूले घाँस काटेर फर्ममै लगाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। दर्शकवृन्द, कस्तो लागिरहेको छ? म चाहिँ काठमाडौँको गदौरी एरियामा बस्ने गर्दछु। तपाईँहरूलाई यदि सल्लाह सुझाव चाहिएको छ भने यो भिडियोको मुनिबाट नम्बर दिएको छु, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। र यदि तपाईँहरू पनि लोकल कुखुरा पालन गर्ने योजना सोच बनाउनु भएको छ भने तपाईँहरूको लागि हामी सल्लाह सुझाव जानकारीका साथै लोकल कुखुराको चल्ला पनि हामीले तपाईँहरूलाई दिन सकिन्छ। हामीले प्राय चाहिँ हामी लोकल कुखुराको बारेमै जानकारी दिने गर्दछौँ। त्यसका साथसाथै लोकल कुखुराको चल्लाहरू आफूले उत्पादन गरेर नेपालको सबै ठाउँमा हामीले पठाइराखेका छौँ। त्यो चल्लाहरू अहिलेसम्म जति पनि पाल्नुभएको किसानहरूले राम्रै भएको छ भन्ने उहाँहरूको भनाइ छ। त्यो अनुसार तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। सुरुमा ठुलो लगानी नगर्नुहोस्, सानो लगानीबाटै स्टार्ट गर्नुहोस्। त्योबाट अनुभव बटुल्दै गइसकेपछि एकदमै राम्रो हुने गर्दछ। आज भने दर्शकवृन्द तपाईँहरूलाई एकदमै सिम्पल नर्मल र केही जाने कुराहरू तपाईँलाई जानकारी गराएँ। लकडाउन छ अहिले एकदमै, यस विश्व नै यो लकडाउनले गर्दाखेरि हल्का मचाइरहेको छ। हाम्रो नेपाल त झन् अब सानो देश हो, यसमा पनि अहिलेको समयमा तपाईँहरू घरमै बस्नुहोला। घरमै रहेर आफ्नो के पेसा छ, सम्भव भए कृषि पेसाहरू छ भने त घरमै बसेर घरमै काम गर्नुहोला, बाहिर ननिस्किनु होला। म यो आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई म यही आग्रह गर्न चाहेँ। र आफूले तपाईँहरूले पनि घरमा बसेरै केही आफूले जानेका कुराहरू केही गरेर दिन कटाउन पनि सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ मैले आज आफूले जानेको कुराहरू यसरी देखाइरहेको छु, सल्लाह सुझाव दिनुहोला। अब भने तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो काउलीको बोट चाहिँ एकदमै राम्रो तरिकाले खान्छ है। काउलीको बोट यो पातहरू चाहिँ तपाईँहरूकोमा छ भने चाहिँ कुखुरालाई एकदमै बानी चाहिँ हुनु पर्यो, अरू भ्यायो भने एकदमै राम्रो खाने गर्दछ। यसरी चाहिँ मैले काटेर दिएको छु, हेर्नुहोला। अब यो मैले काटिसकेँ। अब यसलाई चाहिँ म कुखुराको खोरमा लिएर जान्छु। अब यसलाई चाहिँ म कुखुराको खोरमा लिएर जाँदैछु। दर्शकवृन्द हेर्नु होला, अब कुखुराको खोर यतातिर छ, यो नाङ्लो छ, नाङ्लो यसमा चाहिँ म दिन्छु। यसमा चाहिँ म यता पनि छ कुखुरा, तर यता अन्डा पार्ने कुखुराको खोरमा म जान्छु। चु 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 चु। यहाँनिर यसमा चाहिँ मैले धेरै छैन, यहाँनिर चाहिँ मैले प्रायः जहिले पनि घाँस दिने गर्दछु। यहाँ अन्डा पार्न बसिरहेको छ यता। यो अन्डा पार्ने क्यारेट हो यो लोकलको। अब यो घाँस चाहिँ मैले हेर्नुहोस् यसरी लगाइदिने, नभयो भने बाहिर पनि छरिदिनु होला यसरी, यो आफै खाने गर्छ है। हेर्नुहोस् कुखुरा।
यसरी खान्छ यो घाँस। यो घाँस चाहिँ तपाईँको के हुन्छ भने उनीहरूले एकदम यसरी टुक्रा दियो भने अलिक टेस्टी मानेर खान्छ। हामीसँग खालको छ, हेर्नुहोस् माल्डेहरू। यदि तपाईँहरूलाई यो जातको लोकल कुखुराको चल्ला चाहिएको छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ। ए बिहान 8 बजीतिर दाना दिने हो। अहिले बिहानको त्यही 9:30, 9 9:30 भयो होला। यति बेला फेरि घाँस लगाइदिने। यसरी घाँस लगाइदियो भने चाहिँ दाना पनि मिलेर खान्छ। बिहान घाँस खाइसकेको हुन्छ। यसरी दियो भने चाहिँ दाना कम खान्छ, दिउँसो त्यति दाना हाल्नै पर्दैन, त्यो हुने गर्दछ। र दर्शक तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यसरी दियो भने चाहिँ घाँस पनि यसरी खाने गर्छ।